हेलो एन्ड नमस्ते है, सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ 2083 सालको दशहराको दिन है। हाम्रो नवलपुर जिल्लाको उप्सेकोट गाउँपालिका वडा नम्बर 4 झ्यालबसमा आजको कार्यक्रम के के हुँदैछ है, कसो हुँदैछ, सब चिज भिडियो आउनेछ। त्योभन्दा पहिला यताको वातावरण हेरौँ, त्यसपछि टक्क लाएर म घर जान्छु। घर गएर फेरि झ्यालबस आउनेछ है। झ्यालबस आएर त्यहाँको कार्यक्रमको भिडियो देखाउनेछु हजुरहरूलाई, के हुन्छ कसो हुन्छ, कलाकारहरू आउनेछ। अब त्यहाँको बजारको माहौल हेर्दै जानु है। यतिर स्कुल यहाँ छुट्टी छ, त्यो छुट्टी हुन खुलेन, बल्ल त 8 बजे छ। हिजो दिन रातभरि पानी पऱ्यो, आज बिहानभरि घाम लाग्छ। अहिले बेलुका अवस्था कस्तो हुन्छ फेरि, राम्रै भयो भने गइन्छ, राम्रो भएन भने गइन्न फेरि। त्यस्तो छ कि रातभरि हावाहुरी आउने पानी आउने गऱ्यो, तर अहिले दामी भयो मौसम। मौसम यस्तो दामी छ। लाएर मौसम यति दामी छ हेर न। अहिले बेलुका कस्तो हुन्छ मौसम, दामी मौसम भयो भने गइन्छ टक्क लगाएर दशहरा बजारमा। बेलुकातिर हो। अब यहाँ स्कुल छुट्टी भएर जाँदा अब बेलुकै नै हुन्छ, राति नै हुन्छ, राति पखाइ नै हो रमाइलो हुने त्यहाँ। अहिले स्कुल खुलेको छैन, अब ठ्याक्क लगाएर अहिले 9 बजेपछि बल्ल स्कुल खुल्छ। भनेपछि स्कुल पढाइन्छ, स्कुल पढाएर टक्क भ्याएर छुट्टी गरेर टक्क लगाएर दशहरा बजार गइन्छ। दशहरा बजारमा के छ माहौल सब चिज देखाउने छ, हेरेर जानु होला है। रातको तपाईँलाई बत्ती अझै बल्दैछ, यता नि बल्दैछ, तर अहिले के गर्ने अब यो बत्ती अब नबाल्ने भने फेरि यहाँ कस्तो छ नि स्कुलमा, बाले पनि नबाले पनि अब मिटर बक्समा 500 रुपियाँ पैसा उठ्छ। त्यो भएर रातभरि हामीले बत्ती बालेर राखिदिन्छ हामीले स्कुलमा। अनि हेर न मौसम यस्तो छ अहिले, बेलुकाको मौसम कस्तो हुन्छ हेरौँ घर जाने बेलामा। घर जाने बेलामा ह्याट्ट दामी भयो भने अब दशहराको पनि आउँछ भ्यू राम्रै, त्यसले गर्दा के छ। अब खानासाना खाऊँ, रेडी हौँ, स्कुल पढाउँ, त्यसपछि टक्क लाएर बेलुका छुट्टी भएपछि घरतिर जाऊँ, त्यसपछि आएर फेरि दशहरातिर आउनु पर्ला बजारतिर। अब स्कुल पनि टक्क लाएर छुट्टी भइसक्यो, बत्ती बालेर आइसकेको छु, 5 बज्न लागिसक्यो। अब घरतिर गइदिउँ न, बिहानभरि यस्तो घाम लाग्यो। अहिले यस्तो छ। अब टक्क लाएर घरतिर जाऊँ, घर गएर भ्याएर टक्क लाएर अनि अहिले रातितिर बल्ल आउनुपर्छ दशहरा बजारतिर है। यस्तो यस्तो मौसम के हो के यार, पानी पऱ्यो भने त आउनै हराउँछ, पानी परेन भने मात्रै आइन्छ ल। ल साथीहरू, अब यस्तो घरतिर जाऊँ अब सर लाएर। घरतिर हिँड्ने हो, त्यस मौसमको केही भर छैन यार, कालो हुन लागिसकेको छ मौसम। यस्तो छ। अब सर लाएर घरतिर हिँड्ने। सर लाएर गइदिउँ। अहिले फेरि पानी पऱ्यो भने बर्बाद पर्छ। बाटोको अवस्था यस्तै छ। आज मजाको घाम लाग्यो दिनभरि, नत्र भने त बिजोग हुन्छ है बाटो पानी पऱ्यो भने त। है झ्यालबसतिर आइसकेको छु म। अहिले टक्क लाएर म घरमा आइसकेको छु। मौसम यस्तो बिजोग छ, यस्तो बिजोग छ मौसम। अहिले हेरौँ अब झ्यालबसतिर जाने भनेको त्यस्तै होला जस्तो छ यार। अहिले हेरौँ, अब गयो भने भिड आउँछ क्या, गएन भने त्यस्तै हुन्छ। अब हामी टक्क लाएर झ्यालबसतिर जाँदैछौँ। अब दिउँसोमा त घाम हुन्छ, घाम भएको हुनाले खासै मान्छे आउँदैन। अब रातिमा जाँदैछौँ। यसले भयो, रेडी भइस्? अब जाँदैछौँ, त्यतै जाउँ है, के हुन्छ कसो हुन्छ त्यही माहौल हेरौँ, त्यतै गएर अब टक्क लाएर हामी हिँडिसकेको छौँ है, सरर लाएर। सरर लाएर जाउँ न झ्यालबसतिर। बेलुका माहौल हेरौँ यहाँ गेटमा। आमामामा, धेरै छ त मान्छे यार। माहौल हेरौँ ल, अब मान्छेको चलबल बल्ल हुँदैछ यहाँ राति।
ल मान्छेको चहल पहल हेरौँ ल है। ल पानी पर्न लाएर बिजोग भयो यार। एकचोटि ल पानी पर्यो यार।
नमस्कार। पानी फर्किनु।
अहिले हेरौँ। ल पानी पर्ला। पानी परेर बिजोग भयो भने लागेको छ यार। ल भित्रभित्र हेरौँ ल। ल चल्दैछ यहाँ। हेरौँ है ल। यहाँ हेरौँ। त्यस्तो ठाउँ कस्तो यार। यता पो रहेछ स्पेस त यार। पहिला त यता थियो, यहाँ त पुरै खेल्ने मौसमै बेला रहेछ त यार। यता पो रहेछ स्पेस त। ल ए मौसम जस्तो बनाएको यार। ए ल ल यो त मौसमै लागेको छ यार। मौसमै यस्तो बनाएको छ। अहिले यहीँ हुन्थ्यो कि कार्यक्रम त पहिला?
अहिले हाम्रो मुडा।
ल मौसमभन्दा त कम छैन यार अहिले। ल यहाँ त मौसम बच्चा बच्ची खेलाउने ठाउँ पनि रहेछ ल। आमामामा, अहिले त पुरै नयाँ डिजाइनको बनाएर रहेछ यार। ल हेर मौसमको जस्तो यहाँ भोलि बाबुलाई लिएर खेलाउनु पर्छ यो बेला। पहिला त यहाँ हुन्थ्यो स्टेज प्रोग्राम, अहिले त उता पो लैजाऊ स्टेज त यार। उता नयाँ ठाउँमा रहेछ। ल यतापट्टि रहेछ यार। ल म त जाऊँ। ल यहाँ बच्चा बच्चा यसलाई उज्यालोमा आउनु मौसम त लागेको रहेछ त यहाँ त। खै यहाँ ल मान्छे त यहाँ त राति नै छ है झ्याल र ल यतापट्टि पो बनाएर चाहिँ स्टेज प्रोग्रामतिर जाऊँ न।
बुढी बुढाबुढी
झरी छरी।
खेलाउनु हुन्न के धेरै खेलाउनु।
ल पूजा मेरो के भयो?
त्यहाँसम्म जाऊँ अनि
ल।
ल स्टेजमा त यस्तो छ, पानी परेर बिजोग भएको छ यार। ल ल ल ल है, पानी परेर ल भागा भाग भयो है मान्छेहरू सबैजना। ल हामी यता हेर्दैछौँ। ल पानी पऱ्यो, पानी पऱ्यो, भागा भाग भयो पानीले, सब भागा भाग भयो पानीले यार। छाता रेनकोट लाएर आउनु पर्ने रहेछ। पानी पर्दा पनि छोडेन मान्छेले हेरिरहेछ। तर स्टेजमा सब मान्छे भागा। अलि माथि गरौँ है। धन्न हामी छाता। ल ल ल ल ल ल ल आजको 2083 सालको दसैँ बजारमा भइरहेछ। यो नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 घाटमा पानी परेर हामी यसरी छाताको उसमा बस्नु परेछ। माथि हेरौँ है, हामी चाहिँ यसरी बसेछौँ। ल भागा भाग मान्छे भागा भाग भयो, भागा भाग भागा भाग भागा भाग भयो। ल ल ल ल ल मान्छे भागा, ल सबै भागा भाग भयो है पानीले गर्दा। ल मान्छे सब भागा भाग, ल पानी आएर सब भागा भाग। ल मान्छे साह्रो खै ल ल ल ल भागा भाग भयो मान्छेहरू। ल दशहराको माहौल त यस्तै भयो यार, भागा भाग भयो मान्छे सब भागा भाग। ल मान्छे हेर कस्तो भएको यार, थाहा भएन अब।
एकैछिन यो अहिले
ल ल ल भागा भाग मान्छे,
फेरि एकैछिन।
पानीले गर्दा कार्यक्रममा कि थल्ले यार। ल बन्द भयो कार्यक्रममै। पानीले भगायो मान्छे, पानीले भगायो भगायो सबै मान्छेलाई भगायो। ल यस्तो बिजोग बनायो पानीले यार, कत्रो मान्छे लहट्यो यार। मान्छेहरू हेर ल, ल भागा भाग मान्छे चौताल भयो, ल चलाचल भयो। ल पानी पानी चुलिरहेछ, पुरा लहरो परेछ यार, यस्तो यार। ल ल पानी हरायो क्या अलि, यस्तो बिजोग तालले बस्नु परेछ यार। उता पोका झुर्ने ल पानी कसको टाउकोमा पर्छ है पानी माथि। ल ल ल हुन्छ। ल ल ल ल पानीले गर्दा बिजोग छ। ल पाइले उता, ल उता जानु उता। ल पानी पर्दा यस्तो बिजोग तालले बस्नु पर्छ यार, कस्तो यार। अरे जारो जारो, ल पानी आयो पानी। ओ उतापट्टि ल ल अलि अलि पानी हरायो जस्तो छ यार, यतापट्टि आइज। ल ल यहाँनिर चुन ला पानी। आयो आयो, ए यता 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 आउला फेरि पानी फाल्ने उतो। ल ल ए अझै अझै ए यतापट्टि आयो, यता यतापट्टि आयो फेरि। ल यस्तो ल कार्यक्रम बल्ल सुरु भयो, बल्ल कार्यक्रम सुरु भयो। ल ल ल बल्ल बल्ल मान्छे भागा भाग भएको थियो कि अहिले। अब
हामी यतिखेर र यो
लास्ट माथिबाट राम्रो देखिन्छ नि।
पानी आएको कारणले हामी थोरै
ल आमामा चिप्लो छ यार, धेरै मान्छे हिँड्छ हिँडेको भएर। ल ल मान्छेहरू हेर, ल ल ल माथिबाट खिचाउन भिडियो कस्तो आउँछ यस्तो खिचाउँ। ल ल ल ल बल्ल कोही बस्यो यार। ल
बुझ्नुभयो? हेर्नुस्, यो सबैभन्दा उत्तम साइत हो। किन भन्दाखेरिमा यो पानी नआएको भए तपाईलाई नाच्ने बेलामा यति धेरै गर्मी। लोकप्रिय गायिका चिना थापालाई यहाँहरूको जोरदार तालीसँगै पुनः म स्टेजमा निम्त्याउन चाहन्छु। सबैजना नाच्नुपर्छ। यतापट्टि हाम्रो झ्यालबासका आमा दिदीबहिनीहरू सबैजना हुनुहुन्छ।
कहीँ बसेको
अगाडि ढेवाराम स्याकै जम्मैको दिदीबहिनीहरूलाई आमा समूह चाहन्छु। हाम्रा झ्यालबासका सबै तीनवटा आमा समूह हो क्या होइन सचिव भाइ? सबैजना आमा समूहका दिदीबहिनीहरूलाई अगाडि आएर नाच्नको लागि आग्रह गर्दै यतिखेर यहाँहरूको पुनः जोरदार तालीसँगै चिना थापाको प्रस्तुतिलाई निरन्तरताको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्न पानी बिदा भयो यार।
धेरै धेरै धन्यवाद दाजु। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आमा,
फेरि आउँछ क्या पानी? मान्छेहरू आयो ल,
हाम्रो यतापट्टि रहनुहुने भेनाहरू, दिदीबहिनीहरू सबैजना नाचेर साथ दिनु होला है त।
बस्छ। कुकुर पनि थुप्रो छ लास्टै मान्छेहरू ल। लाइन गयो मान्छे, लाइन गएर मान्छे च्याप पराउला है। आखिर म त लाइन जाने आउने गरेर थिएँ यार, गजब बनायो। लाइन गएर सुनसान भयो त यहाँ त यार। ल लाइन गएर सुनसान, पानीले आज बहुत डिस्टर्ब गरेको यार, सुनसान भयो यार। लाइन पनि गयो, पानी परेर डिस्टर्ब गरेर दिमाग खराब बनायो आज। पानीले डिस्टर्ब गरेर यहाँ बन्द भइरहेको छ। अब एकछिनमा बल्ल खुल्छ। पानी कति परेको यार त यार, बन्द भएको पानी परेर अहिले एकछिनमा पानी अलि बिदा भएपछि बल्ल खुल्छ है यार। यहाँनिर चाहिँ पानी पर्न छोडेको छैन यार, त यार ढिलो बनाएको आज पानीले। पर सब यहाँ कुच्चोहरू बसेछ अहिले यार। दुईचोटि भयो पानी परेको यार। ल घुङ्गेहरू बन्दै रहेछ यहाँ, के गर्ने पानी परेन। त्यो घुङ्गे खाएर नि कहिले पेट भर्नु त यार। पानीले
बाबै बाबै, यताबाट पल्छ कि उता नानीहरूले घोचेछ यार, सब भिजाइसक्यो।
आयो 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 आयो। ल के रहेछ? घुङ्गे रहेछ त्यहाँ। ल ल ल ल कोही कोपडो खेलिरहेछ, कोही गरिरहेछ। हामी यता बसिरहेछौँ। पुरै चलिरहेछ दोकान। पानीले गर्दा कार्यक्रममै गिथल्ले यार। ल बन्द भयो कार्यक्रममै। पानीले भगायो मान्छे, पानीले भगायो भगायो सबै मान्छेलाई भगायो। ल यस्तो बिजोग बनायो पानीले यार, थुप्रो मान्छे लहट यार।